दधाति पूर्वं यो वै वेदांस प्रणोति तस्मै तं ह देवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठान च्यानलमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब आजको विषयलाई प्रस्तुत गरिन्छ। प्रारम्भिक वेदान्त सारलाई अगाडि बढाइन्छ। वेदान्त सार ग्रन्थमा योभन्दा पहिला साधन चतुष्टयका सम्बन्धमा विचार गरियो। साधन चतुष्टय सम्पन्न नभइकन व्यक्तिलाई तत्त्वज्ञान प्राप्त हुँदैन, उसलाई तत्त्वज्ञानको अधिकारी मानिँदैन। मुमुक्षु साधकले, तत्त्व जिज्ञासु व्यक्तिले साधन चतुष्टय सम्पन्न हुने प्रयत्न गर्नुपर्दछ, साधना गर्नुपर्दछ। साधना नगरिकन कहिले पनि मनुष्य आध्यात्मिक मार्गमा अगाडि बढ्न सक्दैन। यी चारवटा साधनाहरूले सम्पन्न हुनुपर्दछ। विवेक हुनुपर्दछ, वैराग्य हुनुपर्दछ। विवेक नभइकन वैराग्य हुँदैन, वैराग्य नभइकन सरसम्पत्ति साधिँदैन, सरसम्पत्ति सम्पन्न नभइकन मुमुक्षु पनि बन्न सकिँदैन। वैराग्य बिनाको विवेक पनि सफल हुँदैन, विवेक बिनाको वैराग्य पनि सफल हुँदैन। विवेक र वैराग्य बिना सरसम्पत्ति साधिँदैन र विवेक, वैराग्य र सरसम्पत्ति बिना मोक्ष सिद्धि हुँदैन, ज्ञान सिद्धि हुँदैन। ज्ञान सिद्धि नभएपछि मोक्ष सिद्धि हुँदैन। जसलाई मोक्षको अभिलाषा छ, जीवन कल्याणको अभिलाषा छ, तत्त्वज्ञानको अभिलाषा छ, त्यस्ता जिज्ञासु व्यक्तिहरूले साधन चतुष्टय सम्पन्न हुने प्रयत्न गर्नुपर्दछ, अभ्यास गर्नुपर्दछ। वेदान्त श्रवणका साथसाथमा, उपदेश श्रवणका साथसाथमा साधन चतुष्टयको पनि अभ्यास गर्नुपर्दछ। विवेकको अभ्यास गर्नुपर्दछ, वैराग्यको पनि अभ्यास गर्नुपर्दछ, षड्सम्पत्तिको पनि अभ्यास गर्दै जानुपर्दछ र मुमुक्षु आफ्नो उद्देश्य हुनुपर्दछ, अर्थात् मोक्षाभिलाषी हुनुपर्दछ। श्रुतिमा पनि बताइएको छ, न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृतत्व मानजु, अर्थात् आत्मतत्त्वलाई कर्मकाण्डद्वारा जान्न सकिँदैन, छोराछोरी सन्ततिद्वारा पनि जान्न सकिँदैन, धन सम्पत्तिद्वारा पनि जान्न सकिँदैन। अतः विवेक, वैराग्य, षड्सम्पत्ति र मुमुक्षु जस्ता साधन चतुष्टय सम्पन्न हुँदै वेदान्तको श्रवण गर्नुपर्दछ। वेदान्तको श्रवण, मनन र निधिध्यासन गरेपछि तत्त्वको साक्षात्कार हुन्छ र जीवन सफल हुन्छ। अब यहाँ कति प्रायलाई मनमा लाग्दो हामी त साधन चतुष्टय सम्पन्न छैनौँ, वेदान्त श्रवण गरेर पनि कुनै लाभ हुने रहेनछ भन्ने आशंका हुन सक्छ। तर वेदान्तको श्रवण गर्दै गर्दै गएपछि, सत्सङ्ग गर्दै गएपछि साधन चतुष्टय पनि उदय हुँदै जान्छ। विवेक हुन्छ, वैराग्य पनि उत्पन्न हुन्छ, सरसम्पत्तिप्रति अभिरुचि उत्पन्न हुन्छ र अभ्यास गर्नमा प्रारम्भ गरिन्छ र मुमुक्षुता पनि उत्पन्न हुन्छ। वेदान्तको श्रवण गर्दै गएपछि व्यक्तिमा तत्त्वज्ञान सम्बन्धी संस्कारको उदय हुन्छ, संस्कार बनिन्छन्। त्यो संस्कारको परिणामस्वरूप विवेक, वैराग्य, सरसम्पत्ति र मुमुक्षुता उत्पन्न हुन्छ। अतः निरन्तर वेदान्तको श्रवण गर्नुपर्दछ। अब दोस्रो अनुबन्ध विषयका सम्बन्धमा विचार गरिन्छ। जीव ब्रह्म ऐक्यम शुद्ध चैतन्यम प्रमेय तत्र एव वेदान्तानां तात्पर्यात्। जीव र ब्रह्मको एकत्व, शुद्ध चैतन्य नै वेदान्त शास्त्रको प्रमेय विषय हो। अनि प्रमा माने ज्ञान, प्रमाको करण हो प्रमाण, प्रमाणद्वारा प्रमेय तत्त्वको ज्ञान हुन्छ। अब यहाँ वेदान्तमा प्रमेय हो शुद्ध ब्रह्म चैतन्य, विशुद्ध ब्रह्म चैतन्य नै प्रमेय हो। वेदान्त शास्त्रले विशुद्ध ब्रह्म चैतन्यका सम्बन्धमा विवेचना गरेका छन्। अतः वेदान्त शास्त्रको विषय हो विशुद्ध ब्रह्म चैतन्य। जीव ब्रह्म ऐक्यम शुद्ध चैतन्यम प्रमेय भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। एक छ जीव चैतन्य, अर्को छ ब्रह्म चैतन्य। जीव चैतन्य अल्पज्ञ, अल्पशक्तिवाला, असर्वज्ञ छ।
तर ब्रह्म चैतन्य सर्वज्ञ, सर्वशक्तिमान, सर्वव्यापक छ। दुवैको एकत्व कसरी सम्भव हुन्छ त भन्दा लक्षणवृत्तिद्वारा, भागत्याग लक्षणवृत्तिद्वारा विशेष अंशलाई परित्याग गरेर सामान्य चैतन्यलाई स्वीकार गर्दा विशुद्ध चैतन्यलाई ग्रहण गरिन्छ। अविद्यालाई परित्याग गरेर तत्सम्बन्धी सम्पूर्ण विषयलाई परित्याग गरेर विशुद्ध ब्रह्म चैतन्यलाई ग्रहण गरिन्छ। अतः विशुद्ध ब्रह्म चैतन्यको प्रतिपादन नै वेदान्तको प्रमुख विषय हो। यहाँ सन्देह हुन सक्छ कि जीव अल्पज्ञ छ, असर्वज्ञ छ, परिच्छिन्न छ, ब्रह्म तत्व सर्वव्यापक, सर्वशक्तिमान, सर्वज्ञ छ, दुवैमा एकत्व कसरी सम्भव हुन्छ भन्ने आशंका हुन सक्छ। अतः त्यसको निराकरणका लागि यहाँ बताउँदै हुनुहुन्छ शुद्ध चैतन्यम, अर्थात् उपहित चैतन्यलाई नलिएर यहाँ विशुद्ध चैतन्यलाई ग्रहण गरिन्छ, सामान्य चैतन्यलाई ग्रहण गरिन्छ। अविद्यायुक्त चैतन्य, मायावच्छिन्न चैतन्य, यिनीहरू सबैलाई मायालाई उपाधिलाई परित्याग गरेर केवल चैतन्य, विशुद्ध चैतन्यलाई ग्रहण गरिन्छ। अतः ती सबै प्रकारका उपाधि र उपाधि सम्बन्धित धर्म र विशेषणहरूलाई परित्याग गरेर केवल विशुद्ध ब्रह्म चैतन्यलाई ग्रहण गरिन्छ। अतः त्यो विशुद्ध ब्रह्म चैतन्यको निरूपण गर्नु नै वेदान्तको मुख्य विषय हो। अतः तत्र एव वेदान्तानां तात्पर्यात्, सम्पूर्ण वेदान्त शास्त्रको तात्पर्य विशुद्ध ब्रह्म चैतन्यको निरूपण हो। सम्पूर्ण वेदान्त शास्त्रले आत्म चैतन्यकै सम्बन्धमा विवेचना गरेका छन् भनेर बताइएको छ। यसै गरी आत्मा वा अरे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य, अर्थात् यो आत्माको श्रवण गर्नुपर्दछ, मनन गर्नुपर्दछ र निधिध्यासन गर्नुपर्दछ। श्रोतव्य श्रुतिवाक्यभ्यो मन्तव्य सोपपत्तिभिः मत्वा च सततं ध्येय एतत् दर्शन हेतवः। श्रुतिवाक्यहरूबाट आत्मतत्त्वको श्रवण, न्यायसङ्गत तर्कानुसन्धान रूप उपपत्तिद्वारा मनन, मत्वा च सततं ध्येय यस्ता प्रकारले जानेर निरन्तर ध्यान चिन्तन गर्नुपर्दछ। यही आत्मतत्त्वको साक्षात्कारप्रति कारण हुन्। यी श्रवण, मनन र निधिध्यासन नै आत्मतत्त्वको साक्षात्कारप्रति मुख्य कारण हुन्। अर्थात् श्रवण, मनन, निधिध्यासनद्वारा नै आत्मतत्त्वको साक्षात्कार गर्नुपर्दछ। वेदान्त शास्त्रको मुख्य विषय हो जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्य। अतः ब्रह्म तत्त्वको साक्षात्कार गर्न चाहने मुमुक्षु व्यक्तिले वेदान्त शास्त्रको श्रवण, मनन, निधिध्यासनद्वारा ब्रह्म तत्त्वको साक्षात्कार गर्नुपर्दछ। ब्रह्म तत्त्वको साक्षात्कार गरेपछि समस्त प्रकारका संसार सम्बन्धित बन्धनबाट मुक्त होइन्छ र आफ्नो पुरुषार्थ सिद्ध होइन्छ, आफ्नो स्वरूपमा प्रतिष्ठित होइन्छ। अतः साधन चतुष्टय सम्पन्न व्यक्ति वेदान्तको अधिकारी हो। जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्यको निरूपण नै वेदान्त शास्त्रको विषय हो। यस्ता प्रकारले जान्नुपर्दछ, अधिकारी र विषयका सम्बन्धमा जान्नुपर्दछ। यस्ता प्रकारले अधिकारी र विषयका सम्बन्धमा बताएपछि अब सम्बन्धतु तत् ऐक्य प्रमेयश्च तत्प्रतिपादक उपनिषद प्रमाणश्च च बोध्य बोधक भाव। अर्थात् सम्पूर्ण उपनिषदादि वेदान्त शास्त्रहरूको प्रतिपाद्य विषय हो जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्य। अतः उपनिषदादि सम्पूर्ण वेदान्त शास्त्रहरूको प्रतिपाद्य विषय जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्य हुनाले जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्य र सम्पूर्ण वेदान्त शास्त्रहरू बीच प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध छ। यस्ता प्रकारले जान्नु पर्दछ। आत्मविधि अब वेदान्त शास्त्रको प्रयोजनका सम्बन्धमा बताइन्छ। वेदान्त शास्त्रको प्रयोजन के हो? वेदान्त शास्त्रको श्रवण मनन निधिध्यासन गर्नुको परम प्रयोजन के हो भन्ने सम्बन्धमा बताइन्छ। प्रयोजनं तु तत् ऐक्य प्रमेयगत अज्ञान निवृत्ति स्वस्वरूप आनन्दवाप्ति च। अर्थात् वेदान्त शास्त्रको परम प्रयोजन जीव ब्रह्मैक्य रूप विशुद्ध ब्रह्म चैतन्य सम्बन्धित अज्ञानको निवृत्ति र परमानन्दको प्राप्ति नै वेदान्तको परम प्रयोजन हो र मनुष्य जीवनको लक्ष्य पनि यही हो। मोक्षरूप परम पुरुषार्थ सिद्धिका लागि मनुष्यले वेदान्तको श्रवण मनन निध्यासनद्वारा जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्य सम्बन्धित अज्ञानको निवृत्ति गरी परमानन्द स्वरूप आत्मतत्त्वको साक्षात्कार गर्नुपर्दछ। यहाँ बताइएको छ तरति शोकम आत्मविद। यस्तो प्रकारले आत्मतत्त्वको साक्षात्कार गरेपछि तरति शोकम सम्पूर्ण शोक मोहादि अज्ञानमूलक बन्धनहरूबाट मुक्त भइन्छ, शोकलाई पार गरिन्छ। आत्मतत्त्व ज्ञानी आत्मज्ञानी व्यक्तिले शोकलाई पार गर्दछ, यस्तो प्रकारले बताइएको छ। अर्थात् आत्मतत्त्वको साक्षात्कार गरिसकेपछि सबै प्रकारका अज्ञानमूलक शोक मोहादि द्वन्द्वहरूबाट मुक्त हुन्छ, सदा सदाका लागि मुक्त हुन्छ। यस्तो प्रकारले श्रुतिमा बताइएको छ। ब्रह्मविद ब्रह्मैव भवति, अर्थात् ब्रह्मज्ञानी व्यक्ति ब्रह्मस्वरूप हुन्छ। यस्ता प्रकारले अनुबन्ध चतुष्टयका सम्बन्धमा विवेचना गरियो। अधिकारी, विषय, सम्बन्ध र प्रयोजन। साधन चतुष्टय सम्पन्न व्यक्ति वेदान्तको अधिकारी हो। जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्यको निरूपण वेदान्तको विषय हो। जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्य र वेदान्त बीच, उपनिषद आदि वेदान्त शास्त्र बीच परस्पर बोध्यबोधक भाव सम्बन्ध छ। जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्य सम्बन्धित अज्ञानको निवृत्ति र परमानन्दको प्राप्ति नै वेदान्त शास्त्रको परम प्रयोजन हो। अतः मनुष्यका लागि जीवन कल्याणको परम साधन वेदान्तको श्रवण मनन निधिध्यासन हो। र वेदान्तको श्रवण मनन यस प्रकार वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा ब्रह्म तत्त्वको साक्षात्कार गरेपछि आफ्नो परम पुरुषार्थ रूप मोक्ष सिद्ध हुन्छ। मनुष्यले आफूद्वारा जन्म जन्मान्तरमा गरिएका पुण्य कर्महरूको प्रभावले मात्रै वेदान्तको श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ, नत्र भनेदेखि वेदान्तको श्रवण गर्ने सुअवसर प्राप्त गर्न बडा कठिन छ। श्रुतिमा पनि बताइएको छ, श्रवणयापि बहुभिर्यो न लभ्य, अर्थात् धेरैजना व्यक्तिहरूले वेदान्त शास्त्रको श्रवण गर्ने सुअवसरै प्राप्त गर्न सक्दैनन्, मौकै पाउँदैनन्। शृण्वन्तोपि बहवो यं न विद्यु, धेरैजनाले सुनेर पनि यसलाई बुझ्न सक्दैनन्, जान्न सक्दैनन्। आश्चर्य वक्ता कुशलोच लब्ध, यो जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्य स्वरूप परम तत्त्वको निरूपण गर्ने वेदान्त शास्त्रको व्याख्या गर्ने व्यक्तिले पनि अत्यन्त आश्चर्यचकित भएर वेदान्त शास्त्रको व्याख्या गर्दछ। यो वेदान्त शास्त्रको प्रवचनलाई श्रवण गर्ने व्यक्ति पनि अत्यन्त कुशाग्र कुशल बुद्धिको हुनुपर्दछ, कुशल हुनुपर्दछ, अर्थात् कुशाग्र बुद्धि र श्रद्धावान हुनुपर्दछ। सार्यो ज्ञाता आश्चर्यो ज्ञाता कुशलानुशिष्ट, जान्ने पनि अत्यन्त चकित पर्दछ। यो जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म तत्त्वको साक्षात्कार गर्ने व्यक्ति पनि अत्यन्त आश्चर्यचकित हुन्छ र त्यसको अनुशिष्ट अनुसरण गर्ने व्यक्ति पनि अत्यन्त चकित पर्दछ। यस्ता प्रकारले वेदान्त शास्त्रका यहाँ अधिकारी, सम्बन्ध, विषय र प्रयोजनका सम्बन्धमा बताइयो। यो जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्यको प्रतिपादन वेदान्तको विषय हो। जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्य र वेदान्त शास्त्रबीच परस्पर प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध छ। जीव ब्रह्मैक्य रूप विशुद्ध ब्रह्म चैतन्य सम्बन्धित अज्ञानको निवृत्ति र परमानन्दको प्राप्ति वेदान्तको परम प्रयोजन हो। अतः वेदान्त शास्त्रको श्रवण मननद्वारा आत्मतत्त्वलाई साक्षात्कार गरेपछि तरति शोकम आत्मविद, सम्पूर्ण शोकलाई पार गरिन्छ। वेदान्त शास्त्रको श्रवण मनन निधिध्यासनद्वारा ब्रह्म तत्त्वलाई जान्ने तत्त्वज्ञानी व्यक्तिले समस्त प्रकारका शोक र मोहहरूलाई पार गर्दछ। ब्रह्म तत्त्वलाई साक्षात्कार गरेको ब्रह्मज्ञानी व्यक्ति ब्रह्मस्वरूप हुन्छ। यस्ता प्रकारले यहाँनिर श्रुतिमा पनि बताइएको छ। अतः आजलाई यतिमै पूर्ण गरिन्छ।